यो धेरै युद्धहरू भयो, कतिले ज्यान गुमाउनु भयो, जे भइरहेछ त्यो रिजल्ट चाहिँ पोजिटिभ आइदियो हुन्थ्यो भन्ने नै हो।
सरकारले चाहिँ अब
सरकारको त अहिले खै कामहरू हेर्दाखेरि त्यस्तो पोजिटिभ त छैन, एउटा कुलमान घिसिङको चाहिँ राम्रो छ।
हिसाबले होइन, आफू बरु नेपालकै लागि भनेर सबैजना एकजुट भएर पार्टीकै मान्छे पनि हामी नेपाली हो, हामीले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ।
अनि रह्यो।
नमस्कार, म सिद्धराज भट्ट। परिवर्तनको एक आवाज सडकको आवाज पनि हो, त्यसैले म आज काठमाडौँको सडकमा छु र अहिलेको देशको समसामयिक परिस्थिति जसमा राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनको बारेमा मैले स्ट्रिट इन्टरभ्यू लिन गइरहेको छु र नेपाल अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने कुन दिशातिर गइरहेको छ, कुन दिशातिर जानुपर्ने हो भन्ने आम नागरिकको के विचार र आवाज रहेको छ त्यही बुझ्नुको लागि म आज सडकमा आएको छु। आउनुहोस् सुनौ नागरिकको आवाज।
अब हामीले पोजिटिभ नेगेटिभ छुट्याउने भन्दा पनि हामीलाई त के हो भन्दाखेरि जे होस् राम्रो भइदियो हुन्थ्यो होइन। यो चेन्ज जेको लागि हामीले यो धेरै युद्धहरू भयो, कतिले ज्यान गुमाउनु भयो, जे भइरहेछ त्यो रिजल्ट चाहिँ पोजिटिभ आइदियो हुन्थ्यो भन्ने नै हो।
ओके, तर बिङ होइन एउटा अवेर सिटिजन हामीले चाहिँ एउटा भ्यू पोइन्ट त राख्नुपर्छ नि त होइन, के भइरहेको छ, के भइ
हजुर, अहिले चाहिँ अब अलि लथालिङ्ग जस्तो भइरहेछ जस्तो हुन्छ नि, एउटा भत्केको घर भत्काइसकेपछि नबनेको अवस्था हुन्छ नि, ओहो के हुन्छ जस्तो भइरहेछ नि, त्यही नै भयो जस्तो लाग्छ।
यो नयाँ सरकार आइसकेपछि पनि।
अब हाम्रो थिङ्किङ के भन्दाखेरि राम्रो भइदियो हुन्थ्यो, हामीले जेको लागि गरिरहेछौँ त्यो चाहिँ पोजिटिभ भइदियो हुन्थ्यो, त्यही नै हो।
ओके,
हामी चाहिँ एकदम बिजी पनि छौँ है, अफिसबाट निस्किया हो कि।
हजुर, हस् हुन्छ, हस्, thank you, thank you.
यसलाई कसरी हेरिन्छ भन्दाखेरि अब म चाहिँ त्यो के अरे राजनीतिबाट अलिकति अलग्गैमा भएको उसले हिसाबले गर्दाखेरि अहिले जे पनि भइरहेछ एकदम जो हिजो अस्तिको जो हाम्रो त्यो जेनजीको थियो नि, त्यहाँदेखि पछाडिको चिजहरू चाहिँ एकदम खराब भइरहेछ नि त, एकदम खराब भइरहेछ होइन। अब त्यही भएर यसलाई कसरी सुधार गर्नेतिर अब होइन एउटा एकदम बेस्ट लिडर चाहिएको अवस्था छ होइन। यसो कसरी चाहिँ अब देशलाई अब निर्देशन गर्ने खालको होइन। अब नर्मली त त्यही हो, अब देशलाई नयाँ लिडर चाहिएको छ, त्यो लिडरप्रति अब कसरी अब त्यो लिडर लिने भन्ने खालकोमा त हो।
शान्त छैन अलिकति हाम्रो देश त खै अलि बिचल्लीमा छ होइन।
हजुर,
लास्ट चाहिँ लिडरसिप चाहिँ भएन, सबै अब कोही पार्टीहरू कोही यता अलिक सेल्फिस टाइपको सबै मान्छेहरू पनि सेल्फिस टाइपको देख्छु। कोही जेन्जी भने चाहिँ फाइदा उठाइरहेको मान्छेहरू पनि धेरै छ छन त। त्यस्तो छैन अहिले सिचुएसन अहिले राम्रो छैन।
ओके,
वैदेशिकहरू प्लानहरू भइरहेको छ, बाहिर विदेशहरू धेरै गइरहेको छ, त्यस्तो छैन सिचुएसन राम्रो छैन अहिले हाम्रो देश हाम्रो कन्ट्रीको छैन।
हजुर, त्यस्तो राम्रो छैन, त्यस्तो पोजिटिभ त्यस्तो फिलिङ आउने खाले त्यस्तो छैन।
पोजिटिभ खोइ छैन र। अब पोजिटिभ त के, अब नेताहरू पनि आफ्नै छैन, आफै गर्ने आफै बनाउने छैन, कोही आउला कोही गर्ला भन्ने।
सो अहिले ठ्याक्कै तपाईँको भ्यू पोइन्टबाट भनिरहँदाखेरि के चाहिँ भइदियो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ त?
मलाई त्यो भएर कुनै मान्छे
किन भन्दा हामीले प्रब्लम मात्रै देखाएर पनि सोल्युसन आउने होइन होइन, हामी आफैले पनि तपाईँको वे आउटहरू त यदि भनौँ न कसैले मागेमा पनि या आफूले भन्न सक्ने ठाउँबाट त भन्दाखेरि वे आउट त दिन सक्नु पऱ्यो नि त। सो हजुरको साइडबाट।
त्यो लिडरसिप छैन हाम्रो देशमा, यसो राम्रो गतिलो मान्छे चाहिँ भएन होइन। लिडरसिप अब माथि पोलिटिक्समा गएर माथि जमाउने मान्छे चाहिँ खासै भयो गतिलो भएन कि अब त्यस्तै हो।
ओके,
अब एक्चुली भन्ने हो भने चाहिँ अहिलेको पोलिटिकल कन्डिसन चाहिँ अलिकति भए पनि केही हदसम्म सुधार भएर अब चाहिँ केही राम्रो हुन्छ कि भन्ने होप चाहिँ छ। किनभने थ्रु आउट the years हामीले धेरै चान्सेसहरू दियौँ होइन, धेरैचोटि एउटै पोलिटिकल पिपलहरूलाई अगाडि बढाएर चाहिँ हेऱ्यौँ नतिजा के हुन्छ भनेर, खासै केही पनि भएन होइन। अब अहिले जुन जेन्जी मुभमेन्ट भएको छ होइन, त्यसले कतिपय हदसम्म मान्छेलाई एउटा होप दिएको छ। लाइक बालेन शाहलाई जसरी होपफुल बनाएर मान्छेले हेरे, जसरी उहाँले काम पनि गर्नुभएको छ होइन। लाइकवाइज अब चाहिँ के देखेको छु भन्दा मैले चाहिँ युथ्सलाई चाहिँ बढी अपर्च्युनिटी आएको छ, युथ लिडर्सहरूलाई चाहिँ बढी अझै पोलिटिकल डेभलपमेन्टको लागि राख्नलाई पोजिसन्सहरू खाली भएको छ। त्यसले गर्दाखेरि चाहिँ नयाँ आइडियाजहरू आएर केही फरक आउँछ कि भन्ने होपफुलनेस चाहिँ छ।
ओके,
त्यो त एकदम नै तपाईँले भनेको जस्तै क्वारल गर्नु भन्दाखेरि पनि कोहेसिभ हुन्छ नि, डिस्कसनबाट नै आउटकम निस्किन्छ जस्तो लाग्छ मलाई। किनभने यो फाइट आर्ग्युमेन्ट्सहरू एकदम धेरै भयो।
कुन किसिमको डिस्कोर्स र डिस्कसनको आवश्यकता देख्नुहुन्छ अहिले?
डिस्कसन एज इन लाइक अब एम आउट गर्ने के के प्रब्लम्सहरू छ, के के इस्युजहरू छ, के के एजेन्डा छ, त्यसमा पनि हायरार्कीमा के छ, प्रायोरिटाइजेसनमा के छ, त्यसलाई एम आउट गरेर त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ काम गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
ओके, हस्,
तर अहिले राजनीतिको उसमा हेर्दाखेरि हाम्रो देशमा जम्मै विकृति, यो महँगी, यो भ्रष्टाचारी, यो जम्मै छ।
हजुर
त्यसले गर्दाखेरि हामी सानोतिनो नोकरी जागिर भरिया काम गर्ने नि असर परेको छ।
हजुर,
तर यहाँ बसेर हामीले भाडा तिरेर खान बस्न ओर्न गाह्रो छ है। अनि त्यही भएर अहिले राजनीतिको उसले गर्दा उनीहरूको लागि मात्रै फस्टाइ छ, हामी दुःख गरेर खानेहरूको लागि केही पनि छैन।
ओके।
यो 3-4 महिनाभित्रमा त अब हामीलाई त्यही त हो, देशमा शान्ति आओस्, शान्ति सुरक्षा होस् र काहीँ केही नराम्रो घटनाहरू नघटोस्, देशमा शान्ति सुरक्षा, हाम्रो देशको यो जुनसुकै देशमा पनि काम गर्ने सबै कुराहरू, जागिरको सिलसिलाहरू होस्, त्यो रोजगारीको सिलसिला राम्रो होस् र गरी खानेले राम्रोसँग गरी खान पाउँ र गरिब दुखीहरूलाई शान्ति सुरक्षा होस् भन्ने चाहन्छु।
हजुर, एउटा काम गर्ने वातावरण चाहिँ नबिग्रोस्, त्यसो ठुलो कुरा केही पनि चाहिएन, सामान्य कुरा।
सामान्य कुरा चाहियो हामीलाई, यस्तो काम गरेर हिँड्ने मान्छेलाई सामान्य कुरा भयो, हामीलाई शान्ति सुरक्षा भएर कसै काहीँ केही नराम्रो घटना नघटोस्, गरी खान पाइयोस्, गरी खानेले मजदुरहरूले गरी खान पाउन्, यो सरकारले त्यति दिनुहुन्छ कि भन्ने आशा गरेका छौँ।
हस्, thank you.
मलाई चाहिँ केही भन्नुभन्दा पनि एउटा चित्त नबुझेको कुरा चाहिँ के भन्दाखेरिमा लाइक हाम्रो 23 जुनमा एकदम लाइक ह्युज एउटा आन्दोलन भयो होइन। अब कस्तो भन्दाखेरिमा त्यो आन्दोलन त जस्तो हामी जेनजीहरूले त अब सुनेको थियौँ, 62 त्रिसठीजना आन्दोलन सुनेको थियौँ, अब यो त एक्सपिरियन्स गरेको फर्स्ट टाइम भयो होइन। अब त्यति बेलामा कति धेरै मान्छेहरू मारिनु भयो होइन, उहाँहरूले ज्यान गुमाउनु भयो। त्यसपछि पनि सरकारले अब केही एक्सन लिनु भएन भनौँ न, जो दोषी हुनुहुन्थ्यो होला डाइरेक्ट इन्भल्भ नभए पनि इन्डाइरेक्टली इन्भल्भ हुनुहुन्थ्यो वा केही न कुराबाट कतै न कतै उहाँहरूको इन्डाइरेक्टली भए पनि केही थियो, तर उहाँहरूले बस्नुभयो। अब कोही चाहिँ अब अन्तर्देश जाने प्लान गरिरहनु भएको छ, कोही पुगिसक्नु भयो होइन। मेरो चाहिँ मेजर इन्कन्भिनियन्स अब जोसँग पावर छ त्यसले त गरिहाल्नुहुन्छ होइन। हामी अब नर्मल लेभलको मान्छेहरूलाई भन्दा उहाँहरूलाई इजी हुन्छ। हामी जस्तो अहिलेको कन्टेक्स्ट सिचुएसनमा हामीलाई अब लाइक नेपालको एजुकेसनल कन्टेक्समा राम्रो नभएर हामी विदेश जानु परिरहेको हुन्छ होइन। अब उहाँहरूले चाहिँ के गरिरहनु भएको छ भन्दाखेरिमा पावरमा हुनुहुन्थ्यो, पैसा जम्मा गर्नुभयो, पोलिटिकल्ली अब दम देखाएर फेरि फेरि हामी त्यही लुपमा सर्कलमा घुमिरहनु भएको सबैजना, अनि फेरि पार्टीमा जानुभयो, पैसा जम्मा गर्नुभयो, आफ्नै लाइक आफ्नो अब पुस्ता पुस्ताको लागि उहाँहरूले त आफू त सेक्योर भइसक्नु भयो, अब हामी केही गर्न सकिँदैन नि त उहाँहरूलाई त। मलाई चित्त नबुझेको कुरा चाहिँ के भन्दाखेरिमा अब 23 गतिको त्यस्तो ठुलो लाइक एउटा क्रान्ति नै भनौँ सबैजनाले एउटा देख्नुभयो होइन सबैजनाले, तर त्यसपछि पनि पोलिटिकल पार्टीहरूमा इन्भल्भ भएर लाइक अब त्यसपछि सुरुमा चाहिँ कोही पनि सुरुमा चाहिँ पब्लिक हुनुभएको थिएन होइन, कुनै पनि लाइक मेजर 3 पोलिटिकल पार्टीको लिडरहरू भनौँ न, उहाँहरू कोही पनि पब्लिक हुनुभएको थिएन होइन। त्यसपछि त्यहाँबाट निस्किनु भयो नि त, उहाँहरूको एउटा सेडबाट निस्किनु भयो। त्यसपछि पोलिटिकली कसरी लाइक प्रस्तुत गर्नुभयो कि आफूलाई झन् पावरफुल झन् देखाउनु भयो कि त्यो चाहिँ अलिकति नराम्रो लाग्यो, किनकि त्यति बेलामा हाम्रो साथीहरूले ज्यान गुमाउनु भएको थियो नि त, त्यो रगत यतिकै खेर गयो जस्तो लाग्यो नि त, कतै न कतै त त्यो ब्याक अफ the माइन्डमा त हामीलाई पनि हुन्छ नि त होइन।
Exactly,
अनि त्यसपछि मलाई चाहिँ एउटा चित्त नबुझेको कुरा के भन्दाखेरिमा चाहिँ मैले चाहिँ एउटा इन्टरभ्यू जस्तो केही हेरेको थिएँ कि सायद म त्यो पोलिटिकल पार्टीको लिडरको त नाम लिइनँ, तर सबैलाई थाहा नै छ होइन। लाइक मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि उहाँले चाहिँ समथिङ हामी आउँछौँ, हामी अझै उठ्छौँ, हामी ठुलो हुन्छौँ भनेर कुरा गर्नुभएको थियो। अनि सबैजनाले ताली बजाइरहनु थियो पछाडि बसेर। यो कतिसम्मको आइरनी भयो कि होइन। त्यो दिनमा चाहिँ सबैजना निस्केर लाइक ठुलो मान्छेहरूले पनि साथ दिनुभएको थियो हाम्रो बच्चाहरू मारिए भनेर होइन। अनि पछि नै फेरि उहाँहरू नै गएर त्यही मान्छेको पछाडि गएर ताली बजाइरहनु भएको छ कि हामीले के एक्सपेक्ट गर्न सक्छौँ त्यस्तो जनताहरूसँग? हामी आफै सचेत हुनु पऱ्यो नि त।
so true.
अझै फेरि अझै पनि त्यही पोलिटिकल पार्टीहरू फेरि आउँछन् कि अर्कोचोटि चुनावमा फेरि डडेलधुराबाट हामीले एउटा लाइक अब एउटा एकदम धेरै ठुलो इक्जाम्पल हेर्न सक्छौँ कि सागर ढकालज्यू आउनुभएको थियो, धेरै कुरा गर्नुभयो, राम्रो कुरा होइन, हामीले पनि देख्यौँ अब उहाँहरूको भिजन कस्तो थियो। त्यसै गरी बालेन शाहले जित्नुभयो त डडेलधुरामा त उहाँले जित्नु सक्नु भएन नि त। त्यहाँ मेजर कहीँ न कहीँ त हाम्रो पनि गल्ती देखिन्छ नि त, हामीले अरूलाई कोस्नुभन्दा अरूलाई दिनुभन्दा पहिला आफूभित्र भएको जुन सोच छ नि त्यसलाई परिवर्तन गर्नुपर्छ कि एउटा इक्जाम्पल त्यहीँबाट देखिन्छ कि होइन। अब हामीले अब गर्न सक्ने के नै हो र, हामीसँग त्यस्तो पावर केही छैन। हामीसँग एउटा भएको पावर भनेको भोटिङ पावर हो होइन। अब त्यो पावरलाई राम्रोसँग युटिलाइज नगरेर देशमा धेरै कुरा भइसकेको छ, अब पनि त्यही पुरानै पोलिटिकल पार्टीको मान्छेहरूलाई नै दोहोऱ्याइरहने, त्यही मान्छेको पछाडि ताली बजाउने, तिनीहरूकै झोला बोकेर हिँड्ने, यस्तो गऱ्यो भने चाहिँ अब फेरि त्यही नै हो, फेरि यस्तै आन्दोलन हुन्छ, फेरि यस्तै मान्छेले ज्यान गुमाउनुपर्छ। अब त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ।
So the ultimate way out is voting to the right person, right candidate.
Yes, right candidate. मलाई चाहिँ मैले भोटर आइडी कार्ड बनाउँछु भनेर सोचेको थिएँ, तर मलाई बनाउनु मन छैन कि, किन म बनाउँदिनँ कि मैले भोट गरेको मान्छेले केही नराम्रो काम गर्यो भने मलाई दुःख हुन्छ नि त होइन। बरु नबनाउने, भोट नगर्ने बरु होइन। काहीँ न काहीँ एउटा कुराबाट कन्ट्रिब्युट गर्ने कुरा हो, सानो अलिटल पोइन्टबाट होइन, सबैले गर्ने कुरा हो होइन।
फेरि सबैले भोटिङ गरेन भने त कसरी इलेक्सन
सबैले भोटिङ गर्नु त राइट पर्सनलाई गर्नु होइन।
त्यही हिसाब।
जस्तै अब मलाई चित्त नबुझेको कुरा मेरो आफ्नो पर्सनल हो, मैले राइट इस्यु गर्नुपर्छ, मैले ड्युटी पाउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर मलाई भोट गर्नु मन छैन, किनकि मैले भोट गरेँ त्यही पोलिटिकल पार्टीलाई गर्ने हो, फेरि आएर त्यस्तै काम गर्ने हो। म त्यसलाई मेरो त्यो ऊ जिताउन चाहन्न, म एउटा त्यो पापबाट टाढै बस्न चाहन्छु, म भोट गर्नै चाहन्न। त्यही भएर
सो बिङ एउटा भनौँ न civic citizen of this country and aware citizen of this country होइन, एउटा वे आउट चाहिँ के दिन चाहनुहुन्छ त?
हजुर
अब भोटै नगरेर त फेरि कसरी देश अगाडि बढ्ला होइन?
होइन,
भोटिङ मात्रै नभएर अरू कुनै त्यस्तो सल्युसन देख्नु भएको छ?
म त्यस्तो सोल्युसन भन्नाले अब अहिले सबैजनाले बालेन शाहलाई चाहिँ एकदम लिडर सोचिरहनु भएको छ, सबैजनाले चाहना छ उहाँ आउनुहुन्छ, केही गर्नुहुन्छ भनेर एउटा डार्कमा एउटा सानो दियो भए पनि हामीले पाएको छ होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि फेरि त्यसरी नै पुरानै वेबाट चाहिँ समानुपातिक सिस्टम यताउता के के छ हाम्रो कन्स्टिट्युसनको, त्यो अनुसारले भोटिङ हुने र फेरि त्यही पैसाको युज हुन्छ कि हाम्रै अगेन्स्टमा कि फेरि हामीले सक्दै सक्दैनौँ कि जोसुकै उठ्नुहुन्छ नि, जबसम्म यो एकदम फेयर हुँदैन नि तबसम्म हुँदै हुँदैन कि हामीले जति ट्राई गऱ्यौँ नि, हामीले घुँडो मुन्डो जे जति जस्तो भने पनि होइन, उनीहरूसँग पावर छ, उनीहरूसँग पैसा छ, फेरि तिनीहरूले गर्छन्।
फेरि अब हामीले डडेलधुराकै केस देख्न सकिन्छ, जस्तो सागर ढकाल जस्तो मान्छे चाहिँ जित्नु हुँदैन होइन, किनकि उहाँहरूसँग पावर छ। सबै लाइक सानो एउटा पोलिटिकल एउटा गभर्मेन्ट अफिसमा काम गर्ने मान्छेदेखि लिएर धेरै ठुलो मान्छेहरूसँग सबै उहाँकै खोल्टीमै हुनुहुन्छ भने पनि हुन्छ कि। सो हामीले त्यो वे आउट त खोज्नु सकिन नि त, कि रुटदेखि नै सबै मान्छे चेन्ज हुनु पऱ्यो, यहाँदेखि सोच परिवर्तन हुनु पऱ्यो कि त्यो बेलासम्म केही हुँदैन, जोसुकै आए पनि त्यस्तै हो।
तपाईँले सोल्युसन दिनुभएको चाहिँ सबैले आफ्नो सोच चाहिँ परिवर्तन गर्नु पऱ्यो, जुन हाम्रो प्रिमिटिभ सोच थियो त्यसलाई मोडर्न सोच बनाउनु।
त्यही त, यस, त्यसलाई यस Exactly.
Thank you.
Thank you.
Suggestion के छ भने अहिले चाहिँ हामी चाहिँ बारम्बार चाहिँ देखिरहेको छौँ नेपालमा जहिले पनि हुल दङ्गा, पार्टीगत रूपमा चाहिँ तपाईँको चाहिँ दङ्गा फसाद मात्रै भइरहेछ। आज एउटा चाहिँ जुन चाहिँ जेनेरेसनको युवा युवतीले चाहिँ आज 60 वर्षको इतिहासलाई पल्टाएको छ। 60 मिनटमा अथवा 24 घन्टामा पल्टाइयो, तर त्यसलाई चाहिँ एउटा चाहिँ नामाकरण के दिइदियो भने यो पार्टीका व्यक्तिहरूले चाहिँ जेनजी नामाकरण गरेर बाहिर हस्तक्षेप लगाएर लडाइदियो कि यो चाहिँ हुनु भएन। र म सम्पूर्ण नेपालीलाई के भन्न चाहन्छु भने पार्टीको झोलेभन्दा पनि एउटा नेपाली नागरिक भएर चाहिँ बाँच्न सिकौँ। आज सबै पार्टीलाई चाहिँ त्यागौँ र जुन चाहिँ अब चाहिँ भोटमा आउने यो पार्टी कुनै पनि दलका व्यक्तिहरूलाई उठ्न नदिउँ भन्ने मेरो इच्छा हो, मेरो चाहना हो, आम नेपाली नागरिकको चाहना हो, मेरो मात्र होइन, आम युवा युवतीको चाहना हो यो। र अहिलेको चाहिँ तपाईँको यो फेरि त्यही दलका व्यक्तिहरू, त्यही पार्टीका व्यक्तिहरू आउनुभन्दा पनि नयाँ जेनेरेसन, नयाँ व्यक्तिलाई चाहिँ हामीले अवसर दिनुपर्छ। र तपाईँको अहिलेको चाहिँ 500 हजारको नोटलाई र 500को नोटलाई चाहिँ बिल्कुल बन्द गर्नुपर्छ, किनभने यिनीहरूले पार्टीका व्यक्तिहरूले चाहिँ त्यही पैसालाई फेरि चाहिँ त्यही भ्रष्टाचारीहरूले चाहिँ बाँडेका हुन्छ गाउँघरमा। र सिआइए यो पनि तपाईँको खारिज गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ अहिलेको संविधानलाई पनि तपाईँको खारिज गर्नुपर्ने छ, किनभने त्यही संविधानलाई टेकेर अहिले आएका व्यक्तिहरू त्यही सत्ताका त्यही चाहिँ तपाईँको दलाल भ्रष्टाचारीहरू चाहिँ यो सत्तामा फेरि आउँछ र यिनीहरूलाई कुनै पनि तरिकाले उठ्नै नदिने। र अहिलेको नयाँ युवा युवतीहरूलाई चाहिँ म मौका दिनु पर्यो कि देश चलाउनको लागि, सरकार चलाउनको लागि। भ्रष्टाचार बारम्बार हुने, आगजनी बारम्बार हुने, जनतालाई, नेपाली जनतालाई र आफ्नो एउटा चाहिँ पीडा दिइराख्ने, भूभाग बेचिसक्यो विभिन्न राजनीतिको नाममा चाहिँ जनताको छाला बेच्दै होइन, र विभिन्न भूभागहरू पनि बेच्दैछ नि अहिले। त्यो कुरा हामीले चाहिँ बुझ्नु पर्यो। हामी नेपाली नागरिक पहिला हौँ, पार्टीभन्दा कुनै पनि जात लिङ्ग वर्ग धर्ममा होइन कि हामी एउटा चाहिँ नेपाली नागरिक हौँ। जात भनेको दुईवटा, एउटा नारी र पुरुष मात्रै हो। यहाँ चाहिँ जात धर्म कुनै पनि छैन कि। तर आज चाहिँ के छ भने जात लिङ्ग वर्ग धर्म आर्थिकमाथि चाहिँ यिनीहरूले राजनीति गरेर नेपाली जनताको छाला बेचेर कलिला बालबालिकालाई चाहिँ बेचेर चाहिँ विदेश पठाइरहेको छ होइन। र देशको विभिन्न भूभागलाई चाहिँ पार्टीको नाममा आज चाहिँ म युवा युवतीलाई रोजगार दिन्छु, जनतालाई स्वरोजगार दिन्छु भने विभिन्न देशमा गएर पनि अनुदान माग्ने तर कार्यान्वयन नगरिदिने, बुझ्नुभयो नि, त्यो पैसा चाहिँ खाइदिने। र आज चाहिँ विभिन्न चाहिँ तपाईँको मिडियामा देखिरहेछ फलाना दलको पार्टीले फलाना व्यक्तिले यो पैसा खाएको छ तर एआईले बनायो भन्दै विभिन्न यो एकदम धेरै चाहिँ 60-70 वर्षको इतिहासले हेर्ने भने नेपालमा राजनीति गर्ने व्यक्ति कुनै पनि छैन। राजनीतिक भनेको देश र जनतालाई चाहिँ एउटा चाहिँ सक्षम, एउटा विकसित बनाउने हो क्या। घुरातलमा पारेर भुइँमा चाहिँ छताछुल्ला पारेर देशलाई चाहिँ बर्बाद बनाउने होइन कि। अब चाहिँ मेरो अनुरोध के छ भने आउने युवाहरूलाई चाहिँ देश चलाउन दिउँ र जनतालाई सक्षम बनाउने युवावर्गलाई चाहिँ लिएर आएर अगाडि बढाउँ भन्ने मात्रै, अरू केही छैन।
Thank you.
हामी चाहन्छौँ हाम्रो राज्य सत्ता नेपालीले चलाओस्, चाहे जोसुकैले चलाओस्। र यो वृद्ध 70 वर्षको मान्छेले चाहिँ यो के भन्छ पोलिटिक्स गर्नु हुँदैन, चाहे म नै किन नहौँ।
यसमा मलाई एउटा थप प्रश्न गर्न मन लाग्यो, जस्तै अब अहिले नयाँ जेनेरेसनले जेनजी नामक जेनेरेसन भनौँ न होइन, हुन त अरू पनि हुनुहुन्छ त्यसमा, अहिले माथिल्लो जेनेरेसन पनि हुनुहुन्छ, अब उहाँहरूले नयाँ लिडरसिप लिने जस्तो कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर,
तर हामीले के यसो हेर्दाखेरि चाहिँ उहाँहरूमा एक किसिमको युनिटी छैन कि, एकता छैन र उहाँहरूको बिचमा एउटा टसल, एउटा क्वारल, एउटा झगडा जस्तो छ होइन। यसलाई चाहिँ हजुरले यो युनिटी बनाउन, उहाँहरूको बिचमा युनिटी बनाउनको लागि केही सोल्युसन दिन सकिन्छ, केही वे आउट हुनसक्छ?
सल्युसन दिन सकिन्छ। अब के त भन्दाखेरि अब उहाँहरूले आफूलाई कसले परिचालित गरेछ भन्ने कुरा बुझ्नु भएको छैन। हामी यो उमेरको मान्छेलाई यत्रो राजनीति अध्ययन गरेर मास्टर गरेका छौँ त, हामी त विभिन्न विषयमा पढेका छौँ त। यो सबै अध्ययन गरेर देशको हरेक फिल्डमा दौडेका मान्छे, प्रधानमन्त्री कार्यालयमा पटक पटक पुगेको, संसदमा पुगेको, यो सबै के भने फेलियर संस्था हो। अख्तियार भयो, भ्रष्टाचारी जोगाउने फाइल हेरेर आएको मान्छे, म त सबै हेरेको मान्छे हो नि। अब जेनजीको माग अनुसार यहाँ कुनै पनि यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सक्दैन। अब नियन्त्रण भनेमा त अब यो त निर्मूल त कसैले पनि गर्न सक्दैन, संसारमा फाँसी नै दिए पनि हुँदैन। तर के भने न्यूनीकरण पनि यहाँ गर्न सक्दैन। यहाँ मिलेर खाने हो, देश लुट्ने हो। अब यिनीहरूको कुनै पोलिसी नै छैन। अब विकासको मेरुदण्ड भनेको यो के भने उद्योग कल कारखाना हो, उसले उद्योग कल कारखाना पनि यिनीहरूले बेचेर खाइरहेको। अनि के गर्ने अब, सधैँ हाम्रो आयात मात्रै गरेर कन्ट्री कोल्याप्स गर्ने हो, फेलर गराउने, अब कुन चाहिँलाई सुम्पिने चाहिँ यिनीहरूको उद्देश्य होला। अनि अहिले जहाँसम्म जुन आगलागी भयो यो सबै भ्रष्टाचार जलाउनलाई यिनीहरूले गरेको, मैले चाहिँ त्यही अनुमान गरेको छु। यिनीहरू आफै आफैले त्यो चाहिँ जलाउन लागेको, चाहे काङ्ग्रेस भन्नु, चाहे एमाले भन्नु, चाहे माओवादी भन्नु, उनीहरूले एकले अर्कोलाई आरोप लगाइरहेको छ, हुनु पनि हो। तिनीहरू एक अर्काले नै जुन भ्रष्टाचार गरेको चाहिँ नभए मालपोत कार्यालय किन जलाउनु परेको थियो? अब मेरै 7वटा मुद्दा जलेको छ, अहिले मलाई कति अप्ठ्यारो परिरहेछ। यो त के भने भ्रष्टाचारीलाई फाइदा गराउने काम हो कि। अनि अब जेनजी पुस्तालाई के भन्नु पर्यो भने तपाईँ कहाँबाट सञ्चालित हुनुहुन्छ त्यो चाहिँ तपाईँको को ठाउँ चाहिँ तपाईँले पत्ता लगाउनुहोस् हो। तपाईँ विदेशबाट सञ्चालित हुने हो कि होइन त्यो कुरा चाहिँ बुझ्नु पर्यो। म राष्ट्रको लागि गर्ने हो नि विदेशबाट सञ्चालित हुनु भएन। जस्तो हामी छौँ, ल कसले आएर भन्नु सक्छ हामीलाई चाहिँ यो अमेरिकाबाट सञ्चालित या बेलायतबाट चाहे भारतबाट, कसैको हामीले 5 पैसा खाएको छैनौँ। राजनीति हामीले पनि गरेको छौँ पहिला, अहिले चुप्प लाएर बसेका छौँ, न्युट्रल, अब धार्मिक लाइनमा लागेका छौँ। हामीले कसैको पनि 5 पैसा खाएको छैन, आफ्नो पैसाले हिँडेका छौँ। त्यही कारण हामीलाई गर्व छ क्या।
यो इन my opinion चाहिँ कस्तो भन्दाखेरि यो एकदमै पोजिटिभ त कुनै हालतमा पोजिटिभ छैन होइन। अब जेनजी मुभमेन्ट पनि भर्खरै भयो, अब त्यो मुभमेन्टको पनि कुनै एउटा डाइरेक्सन देखिएन कि, कुनै एउटा लिडरसिप त्यहाँ कुनै एउटा छ, अब एउटा त्यो क्राउड होइन नै मात्रै हो भन्ने एउटा चाहिँ अब त्यो प्रुफ हुँदैछ कि होइन। त्यो एउटा लिडर एउटा आउँछ, एउटा अर्को छ, त्यहाँ पुरा डिभिजन छ त्यहाँभित्र पनि होइन। त्यस हिसाबले चाहिँ यो देश चाहिँ यस्तो अवस्थामा पुग्यो नि, त्यो 50 इयर्स ब्याक भनौँ न इन my perception के, यो पुरा यो त्यत्रो होइन पब्लिक प्रपर्टी ड्यामेज गराएर जलाएर ध्वस्त बनाएर होइन, हामीले आफ्नो देशलाई पछाडि धकेल्यो, त्यो मेरो त्यही हो।
अब हामीले चाहिँ राजनीतिलाई चाहिँ त्यो करप्सनको हिसाबले होइन, अब कुनै निर्माणको हिसाबले चाहिँ मान्छेले आफ्नो स्वार्थ छोडेर अब देश बनाउनुपर्छ भनेर एकजुट भएर हामी सबैजना मिलेर पार्टीको हिसाबले होइन, आफू बरु नेपालकै लागि भनेर सबैजना एकजुट भएर पार्टीकै मान्छे पनि हामी नेपाली हो, हामीले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी एकजुट भएर काम गऱ्यो भने चाहिँ अभियसली जुनै ठाउँमा नि I think मलाई त्यो चाहिँ विश्वास छ है। तर सकिएन भने चाहिँ गयो, अब गयौँ हामी पछाडि नै फर्क्यौँ, त्यो भन्ने चाहिँ गाह्रो छ। Thank you.